यी हुन् मोरङ बेलबारी 11 लक्ष्मी मार्ग घर भएका जिउँदै काजक्रिया गरिएका सुभाष तामाङ। शरीरभरि चोटै चोटले ढाकेका उनी 2072 सालमा साउदीमा गाडी दुर्घटना भएर घाइते भएका थिए। तर उनी सुभाष तामाङको उपचारको क्रममा निधन भएको भन्दै रिपोर्टसहित शव नेपाल आएको थियो। अस्पतालको रिपोर्ट अनुसार त्यहाँको सरकारले दूतावासको सहायतामा डाँगीहाटमा लास पठाएपछि तामाङ परिवारले अन्त्येष्टि समेत गरेको थियो। काजक्रिया सकेको 2 महिनापछि उनै सुभाषले आफू जीवितै रहेको भन्दै घरमा फोन गर्नुभयो। दुर्घटनामा 4 जनाको घटनास्थलमै ज्यान गएको थियो भने 2 जना गम्भीर घाइते भएका थिए। घाइते मध्ये कपिलवस्तुका ट्याक्सी चालक कटेन्द्र भण्डारीको भने उपचारका क्रममा ज्यान गएको थियो। मृत्यु भएका कपिलवस्तुका ती सवारी चालकलाई सुभाष भनेर अस्पतालले मृत्युको सर्टिफिकेट बनाइदिएको थियो। सुभाष यतिबेला गाउँमा नै सिटी सफारी चलाउँछन्। उनीहरूको एक छोरा र एक छोरी छन्। परिवार सुख दुःख चलेकै छ, तर विदेशमा मृत्यु भयो भनेर काजक्रिया समेत गरेर बनाइएको मृत्युदर्ता अब के होला? अनि फेरि उनी जीवित नै छन् भनेर कागजी प्रमाणपत्रहरू कसरी बनाउने भन्ने पिरलो छ परिवारमा यति बेला। प्रस्तुत छ यसै विषयमा हामीले सुभाष र उनकी पत्नी सन्तोषीसँग गरिएको कुराकानी अबको क्रममा।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामी तपाईहरूमाझ एउटा यस्तो भिडियो लिएर आएका छौँ। पक्कै पनि तपाईलाई पनि यो कुराकानीको बीचमा केही अनौठो लाग्न सक्छ, अचम्म लाग्न सक्छ। त्यो के हो भने एकजना यस्तो व्यक्ति हुनुहुन्छ आजको हाम्रो यो कुराकानीमा जसको चाहिँ कागजी रूपमा मृत्यु दर्ता भइसकेको छ। वैदेशिक रोजगारीका क्रममा उहाँ विदेशमा हुनुहुन्थ्यो। उहाँको डेड बडी भनेर उहाँको परिवारले अरू कसैको डेड बडीलाई चाहिँ काजक्रिया गरिसकेको छ। उहाँ सुभाष लामा हुनुहुन्छ, बेलबारी 11 नम्बर वार्ड लक्ष्मी मार्गका। उहाँको परिवारसँग यो घटनाको बारेमा हामी कुराकानी गर्नेछौँ। सँगै सुभाषजी पनि नेपालमै हुनुहुन्छ, यति बेला सफारी कुदाइराख्नु भएको छ। के भएको थियो त्यो बेलाको घटनाक्रम तपाईँहरू माझ राख्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, स्वागत हस्त। हजुर,
अब सुभाषजीको अहिले स्वास्थ्य अवस्थाको बारेमा बताइदिनुहोस् न।
उहाँको स्वास्थ्य चाहिँ अहिले त्यति राम्रो छैन, किनभने अब उहाँलाई अहिले चाहिँ अब चिसोको कारणले पनि होला अलि स्वर भासिरहेको छ, अब बोल्नलाई बोली प्रष्ट आएको छैन। तर पनि अब पहिल्यैदेखि पनि उहाँको चाहिँ अब धेरै चोटपटक लागेको कारणले गर्दाखेरि पहिलाको जस्तो अब काम गर्न सक्ने फुर्ती अब जुरुक्क उठेर हिँड्नु कुद्नु यताउता सक्नुहुन्न, बिस्तारै अब यसो हल्का फल्का कामहरू गर्नुहुन्छ। अब बोल्नलाई पनि उहाँको मानसिकता पनि त्यति राम्रो छैन, धेरै हाँस्ने बिर्सिने बानी एकदम राम्रो त्यस्तो छ।
तपाईँ चाहिँ उहाँको श्रीमती होइन त? घरमा चाहिँ अहिले को को हुनुहुन्छ?
घरमा हामी श्रीमान, म अनि दुईटा छोराछोरी, चारजना।
जस्तो अब वैदेशिक रोजगारीमा उहाँ विदेश जानुभयो होइन, विदेश गए पछाडि कहिले त्यो घटना घट्यो, कसरी के भएको थियो, त्यो सबै बताइदिनुहोस् न।
हजुर, उहाँ चाहिँ अब साउदी जानुभएको हो पहिला होइन। साउदी गएर एक वर्ष पछाडि चाहिँ छुट्टीमा आउनुभएको थियो। यहाँ 72 साल त्यो भुइँचालो गएको बेलामा यहीँ हुनुहुन्थ्यो, छुट्टीमा आउनुभएको थियो उहाँ गएर। अनि छुट्टीमा आएपछि फेरि जानुभएको, जेठमा जानुभएको, असारमा एक्सिडेन्ट भयो। 72 साल असारमा एक्सिडेन्ट भएको। उहाँ चाहिँ एक्सिडेन्ट हुँदा चाहिँ अब हामीलाई पनि थाहा छैन, तर भनेको कुरा अरूले भन्दा भनेको सुन्दा चाहिँ अब घरमा पैसा पठाउनलाई अब घरमा नै ऋण थियो, त्यही ऋण तिर्नको लागि जानुभएको थियो। अनि सेलरी थापेर चाहिँ अब पैसा हालिदिन्छु भनेर चाहिँ जानुभएको। तर ब्याङ्कमा अब त्यतिखेर ईद कि रमदानको के चलिरहेको थियो अरे, उहाँको भिड भएर अब आज भिड भयो भोलि नै आउने भनेर चाहिँ फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट परेको अरे। तर 5जना नेपालीहरू थियो अरे भन्ने कुरा चाहिँ सुनेको।
त्यो बेलाको घटना अहिले बताउन सक्नुहुन्छ दाइ तपाईँले? तपाईँलाई केही पनि थाहा छैन है?
मलाई केही थाहा छैन।
हामी धेरै कुराहरू उहाँको श्रीमतीबाट नै जानकारी लिनेछौँ। उहाँलाई धेरै कुरा थाहा छैन पनि, सम्भवतः त्यो विषयमा नै उहाँलाई केही थाहा छैन।
उहाँलाई थाहा छैन, उहाँले सबै बिर्सिनु भएको छ। उहाँ साउदी जानुभएकै उहाँलाई थाहा छैन भन्नुहुन्छ। म कुन कम्पनीमा काम गर्दै थिएँ त्यो नि उहाँलाई थाहा छैन भन्नुहुन्छ। अब अरू अरूले भनेको सुन्दा मात्रै हो भन्नुहुन्छ। अब उहाँलाई थाहा छैन त्यो सबै कुराहरू।
जस्तो तपाईँहरूको बारेमा चाहिँ उहाँलाई के के कुराहरू थाहा थियो घर फर्के पछाडि?
घर फर्के पछाडि
जस्तो आफ्नो छोराछोरी श्रीमती तपाईँलाई चिन्नुभयो भएन होइन, परिवारका अन्य सदस्यहरूलाई उहाँले चिन्न सक्नुभयो?
मलाई चाहिँ अब पहिला उहाँको हस्पिटलमा होस आउँदैखेरि नै अब जुन सुभाष भनेर टेकेन्द्र भनेर उपचार गरिराखेको हस्पिटलमा चाहिँ पछि उहाँको होस आएपछि चाहिँ अब ठेगाना तेरो नाम के हो भन्दाखेरि मेरो नाम सुभाष तामाङ हो भन्नुभयो अरे। अनि तैँले बिहे गरेछ छैन भन्दाखेरि गरेको छैन मैले बिहे भनेर भन्नुभयो अरे। अनि छोराछोरी छ कि छैन भन्दा छैन मेरो छोराछोरी, मैले बिहे गरेको छुइनँ भन्नुभयो अरे। अनि तिम्रो श्रीमतीको नाम चाहिँ के हो त भन्दाखेरि मेरो श्रीमतीको नाम सन्तोषी हो भन्नुभयो अरे। त्यति मात्रै उसलाई थाहा छ। बाबुआमा छ छैन भन्दा खोइ मलाई थाहा छैन भनेर भन्नुहुन्थ्यो। अनि यहाँ आएपछि पनि मलाई तर हामी उहाँ लगत्तै आइ पनि हाल्नु भएन, एक्सिडेन्ट भएर पनि 18 महिना कम्पनीले पठाउन नसकेर धेरै बस्नु पर्यो भनेर धेरै अब कामहरू मिलाउनु पर्यो। त्यही भएर हामी अगाडि चाहिँ अब भिडियो कलमा बोलिरहेको थियौँ। मलाई चाहिँ चिन्नुभयो यहाँ आएर, र पनि अब आउनु बित्तिकै नै हामी भेट भएन। अब उहाँको सबै मरेर हामीले सद्गत गरिसकेको मान्छेको डाइरेक्ट हामी भेट्नु हुँदैन भनेर चाहिँ उहाँ काठमाडौँबाट पहाड जानुभयो, भोजपुर जानुभयो। भोजपुरमा गएर अब उहाँ जन्मिनु पर्यो। जन्मिएपछि अनि न्वारन गरेर मात्रै हाम्रो भेट भएको हो। अब बुवा आमा कसैलाई पनि चिन्नु भएन पहिला भेट्दा, यता आउँदी अब आफन्तहरूलाई कसैलाई पनि चिन्नु भएन।
अहिले चाहिँ राम्रैसँग कुराकानी गर्नुहुन्छ, बुवा आमासँग पनि चिनजान भइसक्यो होला एक किसिमले।
हजुर हजुर, अहिले चाहिँ चिन्नुहुन्छ। अहिले त अब धेरै चिनाएर अब र पनि चिनाए पनि बिर्सिनुहुन्छ। अब यो मान्छे यस्तो है भनेर भनेपछि अब फेरि त्यसलाई भोलि भेट्यो भने अब उसले चिन्नुहुन्न, अब बिर्सिनुहुन्छ।
जस्तो अब 5जना घटना भएको भन्नुभयो होइन साउदीमा, 5जनामा उहाँ मात्र जीवित रहनु भएको, अरू 4जनाको मृत्यु भयो र कम्पनीले चाहिँ उहाँको पनि मृत्यु भयो भनेर बढी पठाइदियो, तपाईँहरूलाई नेपालमा पठाइदियो, तपाईँहरूले सद्गत गर्नुभयो होइन।
हजुर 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 हजुर
त्यो बेला सरस्वती बताइदिनुहोस् न, तपाईँहरूले त्यो लास होइन कसरी खबर आयो होइन, उहाँ नै हो होइन भनेर तपाईँहरूले हेर्नु भएन हुन्छ नि, एक किसिमको आफ्नो मान्छे होइन, डेथ बडी आयो नेपालमा आइसके पछाडि त केही हेरिन्छ होला होइन, उहाँ हो होइन पहिचान गर्नेतिर केही भएन त्यस्तो?
हजुर। त्यस्तो हामी हेर्थ्यौँ होला होइन, तर अब म त अब सुनेदेखि नै अब मलाई त पहिला पहिला नभनेकै हो, ढाँटेरै राखेको हो, एक्सिडेन्ट भएर हस्पिटलमा उपचार हुँदैछ अरे भनेर मात्रै भन्थ्यो। तर लास्ट टाइम अब लास लिन जाने बेलामा चाहिँ अब जसरी पनि उसले यो कुरा थाहा पाउनुपर्छ भन्नुपर्छ भनेर चाहिँ यहाँ आमाजु दिदीहरूले भन्दाखेरि अनि अब मैले अब तेरो बुढा छैन मऱ्यो भनेर चाहिँ कसैले पनि भनेन। तर उनीहरूको फोन गराई अब बोली चाली अब म भित्र सुतिराखेको बेलामा अब उहाँहरू बाहिर अब भन्नै पर्छ भन्ने, अब तर म चाहिँ बिहोस भएको कारणले उहाँहरूले भन्न नखोजेको। तर पछाडि अब थाहा भयो अब सुभाष नै अब मरेको हो भनेर चाहिँ। अनि उहाँ अब हेर्नको लागि चाहिँ उहाँ भान्जा हुनुहुन्थ्यो, हाम्रो आफ्नै भान्जा, उहाँको भान्जा उहीँ तलतिर घर छ, उहाँ पनि सँगै हुनुहुन्थ्यो, एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो, जाँदा नि सँगै जानुभएको। अनि उहाँले चाहिँ के भनेको थियो भने अब 5जनाको एक्सिडेन्ट भएको, सबै मरेर जम्मै रोडमा अब चोक्टा चोक्टा लाम्टा सबै रोडमा लिपिएको मासु चाहिँ टिपेर प्लास्टिकमा अलिकति लगेको छ अरे हस्पिटल। अब त्यहाँ चिनो बानो अब को कता के हो भन्ने कुरो केही थाहा छैन। अब काचाकिचिक भएर गाडी नै दुना जस्तो किचिएको छ अरे, अब मान्छे त कस्तो होला भन्ने कुरा त्यस्तो गर्यो अनि यस्तो छ अरे भनेर अब अनि सुनेको थियो। अब यताउति अब हस्पिटलमा जे होस् टुक्रा टाक्री भेट्यो भने नि जोडेर सिलाएर पठाइदिन्छ अरे भनेर त्यस्तो खबर सुनेको थियौँ। अब हामीले चाहिँ के भन्यौँ भने डेड बडी लिन हामी गएको हो, हामी सासू ससुरा म जेठाजु हामी काठमाडौँ गएको थियौँ। तर म त अब त्यस्तै अवस्थामा गएको थिएँ, मलाई त्यति खासै याद पनि छैन। र उहाँ गएपछि अब हेर्नु भन्दाखेरि नहेर्नै बेस होला, अब भोलि खोलेर हेरौँलाले अब हेर्ने स्थितिको रहेन रहेछ। अब कच्चाकिचिक रोडमा अब लिपिएको मासु चाहिँ प्लास्टिकमा लगेको छ भनेको सुन्दाखेरि कस्तो होला, बा मासुको थुप्रो मात्रै पठाइदिएको छ बा कस्तो छ अब नहेरौँ भन्ने भयो। उहाँ हेरिनौँ हामीले, काठमाडौँमा पनि खोलेर हामी हेरिनौँ, यहाँ ल्याएर पनि हामीले खोलिनौँ। भोलिपल्ट एकैचोटि जङ्गल लाने बेलामा चाहिँ एकचोटि हेरौँ लो, नजाने उहाँ जङ्गल नजानेहरू मलामी नजानेहरूले गाउँघरकोले यहाँ हेरोस् भनेर खोल्दाखेरि चाहिँ अब जसो हेर्दा सुवास मेरो श्रीमान जस्तै देखियो अरे। अब मलाई पनि हेर्नलाई हिँड भनेर घिसार्दै ल्याएको अलिअलि याद छ, तर अब मैले के हेरेँ होइन, मलाई पनि त्यो बिहोसीको बेलामा मलाई याद छैन।
बेहोसीको बेला
तर अब अरूले पनि अब त्यस्तो चिन्नेहरूले अब अहिले जब मेरो श्रीमान जीवित छ है भनेको सुनिँदाखेरि चाहिँ ए मैले त्यतिखेरै चिनेको होइन भनेको भन्छ। उतिखेर चिन्नेले कसैले मलाई भनिदिएन यो तेरो बुढा होइन जस्तो लाग्यो, राम्ररी हेर भन्ने कोही पनि भएन। पछाडि अब कन्टो पछाडि काने खुसी गर्ने मात्रै धेर भए। अनि त्यही कारणले गर्दाखेरि अब यहाँनिर चिन्नु अब आफ्नो आमा बाउहरू पनि सबै अब होइन पनि कसरी भन्नु, अब सबै पासपोर्ट अब नागरिकता ए मोबाइलहरू पर्सहरू झोला लुगा फाटा सबै सुवासको आएको छ, डकुमेन्टहरू सबै सुवासको, बडी मात्रै अर्को छ, चेन्ज भएको छ रहेछ।
सिर्फ बढी मात्र अर्को।
अब ठेगानाहरू सबै लक्ष्मी मार्ग बेलबारी भनेर अब आएको छ जम्मै। अनि हामीले अब त्यो त्यस्तो खबर अब अहिलेसम्म सुनेको पनि थिएन। अब कसरी त्यो मान्छेलाई अब त्यस्तो शङ्का नै भएन नि बा होइन कि भन्ने। अब 5जना एक्सिडेन्ट परेको त्यो जुन अब एकजना चाहिँ हस्पिटलमा उपचार भइराखेको छ अरे, 4जना चाहिँ ठाउँको ठाउँै मऱ्यो अरे। अब 4जना चाहिँ हुन्डाई कम्पनीको जानुभएको, हाम्रो हुन्डाई कम्पनी जाने चाहिँ जम्मै मऱ्यो अरे, एकजना ट्याक्सी ड्राइभर चाहिँ बाँचेको छ अरे भनेर भन्नु। लास्टमा अब ट्याक्सी ड्राइभरको लास चाहिँ यता आएको रहेछ, सुवास चाहिँ उहाँ उपचार भइराखेको रहेछ।
त्यो कसरी त्यस्तो भएछ? तपाईँहरूले जस्तो अब भान्जाको कुरा गर्नुभयो होइन, तपाईँको भान्जा त्यहाँ हुँदै गर्दाखेरि त्यो बढी सट्टाबट्टा कसरी भएछ पछि थाहा पाउनुभयो?
हजुर, केही थाहा भएन त्यो। अब वहाँनिर कम्पनीको एकजना मान्छे र एकजना यहीँ चितवनको मान्छे गएको थियो अरे, लास यो हाम्रै कम्पनीको मान्छे हो भनेर साइन गर्न जाँदाखेरि अब तिनीहरूले नै साइन गरेर मात्रै पठाउँछ अरे। पठाउँदाखेरि यो डेड बडी चाहिँ अनि तिनीहरूले अब हो हाम्रै कम्पनीको मान्छे हो भनेर उनीहरूले साइन गरेर पठाइदियो, तर मान्छे होइन रहेछ। अब के भएर अब कसरी चेन्ज भयो, न त पुलिसहरूले पनि चेन्ज गर्यो न के गरेर चेन्ज गर्यो, त्यो चाहिँ हामीलाई थाहा छैन।
जुन घरको लास हो त्यो घरमा त्यो कुरा आउँछ। जस्तो अब तपाईँलाई एक महिना पछाडि जानकारी आयो कि श्रीमान जीवितै हुनुहुन्छ भन्ने होइन, उहाँ चाहिँ कसरी थाहा भएछ तपाईँको श्रीमान चाहिँ जीवितै हुनुहुन्छ, अर्को मान्छे चाहिँ परेको रहेछ खासमा चाहिँ भनेर चाहिँ त्यो कुरा चाहिँ कसरी बाहिर आयो?
त्यो कुरा पनि मैले भान्जा मार्फतबाट नै थाहा पाएको हो। त्यो कुरा चाहिँ अब हस्पिटलमा चाहिँ जुन टेकेन्द्र भण्डारी भनेर उपचार भइराखेको मान्छे चाहिँ अनुहार पनि अब पट्टी अनुहारमा पट्टी लगाएको पछि खोल्दाखेरि अब अनुहार पनि नमिलेको, अनि बोलीहरू अब एड्रेस पनि अब श्रीमतीको नामहरू पनि अब उसले चाहिँ मेरो घर दाङमाया हो, 9 दाङमाया 9 हो भनेर भन्नुभयो अरे। अनि मेरो श्रीमतीको नाम सन्तोषी हो भनेर भन्नुभयो अरे। अनि त्यही भएर उहाँको त्यो जुन अब उहाँ जीवित छ भनेर उपचार भइरहेको मान्छेको चाहिँ अब केही पनि मिलेन, उहाँको श्रीमतीको नाम मिलेन, एड्रेसै मिलेन भनेपछि अनि यो चाहिँ कसरी कुन चाहिँ मान्छे हो, यो त होइन भनेर चाहिँ उहाँ अब हस्पिटलमा जुन त्यो टेकेन्द्रको आफन्तहरू रुङ्न जानेहरू भेट्न जानेहरू उनीहरूले नै अनि हस्पिटलमा चाहिँ अब सोधीखोजी भएपछि कम्पनीलाई थाहा दिएछ। अनि कम्पनीको मान्छे चाहिँ हेर्न जाँदाखेरि आफ्नै भान्जालाई तेरो मामा जिउँदैछ भन्छ, हेर्नलाई हिँड हो होइन तँ चिन्छस् भनेर भान्जालाई लिएर जाँदाखेरि भान्जाले हो मेरो मामा नै हो भनेर भन्यो अरे। अनि त्यस पछाडि चाहिँ थाहा भएको उहाँ भान्जाले नै भेटेर भान्जाले नै देखेर अनि कम्पनी लगेर गएर चाहिँ अनि र पनि मलाई त यहाँ त हतपत नभनेको हो भान्जाले त, अब बा जिउँदो छ भनेर घरि अब मरेको घरि जिउँदो भनेर भन्दा बा भोलि हस्पिटलमा अब कम्पनीले अब बा मारिदिन नि सक्छ, अब लास पठाइसकेको छ, उता अर्को जिउँदो छ भनेको छ, अब बा यसलाई पनि बा मारिदिन्छ, माऱ्यो भने फेरि मैले कता जिउँदो छ भनेर कसरी भन्नु भनेर मलाई पहिला चाहिँ नभनेको हो। अनि पछि पछि चाहिँ अनि जब अब सबै गाउँकोहरूले चेपेर अब तैँले भेटेर यदि पक्का मामा हो भन्ने तँलाई थाहा छ भने तैँले देखेकै हो भने नढाँट, अब मान्छे त्यसरी मार्न पाउँदैन, आखिरी कसैको ज्यान मारेको होइन, कसैको केही गरेको होइन, खोज्न पाइन्छ भनेर भन्दाखेरि चाहिँ हो मैले मामा भेटेर आएको, मामा जीवितै छ, तर कम्पनीले अब मार्नु र बाँच्नु के गर्छ मलाई थाहा छैन भनेर चाहिँ भान्जाले भनेर थाहा भएको यहाँ चाहिँ जिउँदो
जस्तो अब तपाईँको परिवार होइन, तपाईँहरूले जसको सद्गत गर्नुभयो, काजक्रिया गर्नुभयो, ती व्यक्तिको परिवारसँग चाहिँ तपाईँहरूको कुराकानी भयो पछिबाट तपाईँको श्रीमान जीवितै हुनुहुँदो रहेछ भन्ने थाहा भए पछाडि?
भयो। उहाँहरूले अब चाहिँ हाम्रो कि हामीलाई राहत चाहियो कि हामीलाई लास चाहियो भनेर उहाँहरूले भन्नुभएछ कम्पनीलाई। अनि कि हाम्रो मान्छेको लास पठाइदिए कि हामीलाई भने जति राहत दिए भनेर कम्पनीलाई भनेपछि अब यहाँ सुभाषलाई पठाउनलाई त उहाँहरूको साइन चाहिन्थ्यो अरे। अब उहाँहरूले ल यो मान्छे जीवित रहेछ, अब हाम्रो मान्छे चाहिँ रहेन रहेछ, हाम्रो मान्छे चाहिँ अब अर्कै ठाउँ लगेर अब के के गरिसकेछ भनेर त्यो भनिसकेपछि उनीहरूले साइन चाहिँ गर्नुपर्ने थियो अरे, मानेन रहेछ साइन गर्नलाई। मलाई कम्पनीले उहाँको नम्बर दिएर उहाँहरूसँग कुरा गर्नु, उनीहरूलाई भन्नु, अब हामीले यस्तै भुल भइगयो, यस्तै अब चिनिनौँ, यस्तो यस्तो हल्लाले गर्दाखेरि भनेर तपाईँहरूले भन्नु, सुभाषलाई पठाउन दिएको छैन भन्यो। अनि हामीले फोन गरेर त्यो मर्ने केटाको दाईसँग चाहिँ म बोलेको थिएँ।
अनि के भन्नुभयो उहाँहरूले पहिलोचोटि तपाईँहरूको कुराकानी हुँदाखेरि होइन, एक किसिमको हुन्छ नि त पीडा, तपाईँहरू त्यो बेला खुसी होइन, उहाँहरू अझ पीडामा पर्नुभयो होइन, आफ्नो छोरा आफ्नो होइन परिवारको सदस्य उहाँहरूले गुमाउँदै गर्दाखेरि तपाईँहरूले पाउनुभयो।
हजुर,
यतातिर कुराकानीको बिचमा चाहिँ के कस्ता कुराहरू भयो अरू?
त्यहाँ अब के भन्नु नि, उहाँहरूले त अब के भन्नुभयो भने अब हामीलाई कम्पनीले भने जति अब हाम्रो लास त हामीले हेर्न पाइनौँ, तिमीहरूले लगेर डढाइहाल्यो, तिमीहरूले हेर्नु पर्थ्यो, तिमीहरूले नहेरिकन हाम्रो मान्छे डढायौ।
उहाँहरूमा अलिकति आवेग पनि थियो होला होइन त्यो
हजुर हजुर, अनि तिमीहरूले डढायौ, अब हामीलाई चाहिँ भने जति राहत हामीलाई कम्पनीले दिनुपर्छ अनि मात्रै हामी सुभाष नेपाल फर्काउनलाई हामी साइन दिन्छौँ भनेर भन्यो। अनि हामीले के भन्ने भने अब होइन, हाम्रो पनि गल्ती होइन, अब गल्ती अब हामीले थोरै हामीबाट गल्ती भयो भने धेरै कम्पनीबाट भयो गल्ती, अब उहाँबाट हामी चेन्ज गरेर पठाइदियो, अब त्यस्तो अहिलेसम्म सुनेको पनि थिएन, भोगेको पनि थिएन, तर अब यस्तो भइहाल्यो। तर तपाईँहरूले लिने राहत चाहिँ कम्पनीसँग लिनुहोस्, अब हामीले त्यसरी ल्याएर तपाईँहरूको मान्छे जबरजस्ती ल्याएर डढाएको होइन, अब त्यस्तै पऱ्यौँ भनेर मैले भन्दाखेरि अब हामीलाई दिनु पर्यो, कम्पनीले भने जति राहत दिनु पर्यो भनेर चाहिँ उनीहरूले भनेपछि अनि त्यही कुरामा अब हुन त तपाईँहरूको पनि गल्ती त होइन, अब तपाईँहरूको ठाउँमा हामी भइदिएको भए पनि त्यस्तै हुन्थ्यो होला, तर पनि हामी कम्पनीलाई चाहिँ हामी राहत माग्छौँ भनेर भन्नुभयो। अनि हामीले पनि माग्नुहोस्, अब आफूले खोज्ने ठाउँमा खोज्नुहोस्, अब हामीले थोरै हामीबाट गल्ती भए पनि त्यसको लागि हामीलाई अब माफ दिनु होला, अब त्यस्तै भयो, अब के गर्ने, अब एकजनाको होइन पाँच पाँचजनाको ठाउँमा भनेर मैले भनेपछि हुन्छ, अब हामी कम्पनीलाई हामी राहत खोज्छौँ, हामीलाई कम्पनीले चाहिँ भने जति हामीलाई दिएन भने हामी गर्दिनौँ, सुभाषलाई नेपाल फर्काउनलाई हामी साइन गर्दिनौँ भनेर भन्नु।
विभिन्न कुराहरू हुन्छ होइन। उहाँ जुन हिसाबले विदेश जानुभएको थियो, पक्कै पनि उहाँ पनि अहिले आउँदाखेरि धेरै चोट बोकेर आउनुभएको छ होइन, इन्सुरेन्सहरू धेरै कुराहरू हुन्छ वैदेशिक रोजगारीको होइन, उहाँले पाउनुभयो भएन त्यो राहतहरू?
हजुर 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 हजुर। विदेशबाट त हामीलाई विदेशमा पनि हुन्छ अरे इन्सुरेन्स होइन, कम्पनीमा पनि, त्यो चाहिँ हामीलाई दिएन विदेशबाट चाहिँ एक रुपियाँ पनि। जुन नेपालीहरूले चन्दा उठाएर त्यो लासको लागि अब कम्पनीकै मान्छेहरू नेपालीहरूले चन्दा उठाएर दिएको पैसा चाहिँ 1100 रियाल रुपियाँ, अब पाँचजनालाई भाग लाउँदाखेरि 1100-1100 परेको थियो अरे। त्यो चाहिँ लास आउँदा विदेशबाट त्यति चाहिँ आएको, अरू विदेशबाट हामीले एक रुपियाँ पैसा पनि हामीले लिएनौँ। यहाँ नेपालबाट चाहिँ इन्सुरेन्सको पैसा चाहिँ हामीले क्लेम गरेको हो। अब सुभाष मरिसक्यो भनेर भनेपछि त्यो इन्सुरेन्सको पैसा हामीले क्लेम गऱ्यौँ, गरेपछि त्यसको 2-3 दिन पछाडि चाहिँ फेरि उहाँ जीवित छ है भन्ने थाहा भयो।
उहाँले जुन चोट छ नि उहाँको, त्यो चोट लागे बापतको केही कम्पनीले केही गरेन है?
केही गरेन, त्यस्तो केही गरेन। राहत दिनुपर्ने कम्पनीले अब हामीले अहिले भनेको सुन्दाखेरि एउटा औँला काटे बराबर पनि पैसाहरू दिन्छ अरे कम्पनीले भन्थ्यो, तर मेरो बुढोको त त्यस्तो हातमा स्टिल छ, त्यस्तो टाउकोमा त्यत्रो चोट छ, पछाडि चाकमा छ, यता पछाडिपट्टि टाउकोमा पनि छ, त्यत्रो चोट हुँदा पनि कम्पनीले एक रुपियाँ पैसा पनि हामीलाई दिएन। नदिए पनि मलाई पैसै नदिए पनि त्यही कम्पनीमा मेरो बुढोले अब एक्सिडेन्ट भएर पनि हाउसकिपिङको काम चाहिँ उहाँले गर्नुभएको हो 18 महिना कम्पनीमा। घर पठाउनु नसक्दाखेरि कम्पनीले कामै दिएर अब लु कति 18 महिना बस्दाखेरि हाउसकिपिङको काम गरेर बस्नुभएको हो। अब त्यही कम्पनीमै पनि अब सकुन्जेल बाँचुन्जेल अथवा उसले काम गर्नु सकुन्जेल चाहिँ अब हल्का फल्का जानेको थियो, बुझेको थियो कम्पनीले होइन। त्यही कम्पनीमा त्यस्तो भएको थियो। त्यही कम्पनीमा मेरो बुढालाई काम लगाइदिएको थियो भने पनि अहिले मेरो बच्चा बच्ची पढाउनको लागि धेरै मलाई सहयोग हुन्थ्यो, राहत हुन्थ्यो, घर खर्च चलाउनको लागि धेरै राहत हुन्थ्यो।
राहत हुन्थ्यो,
अब त्यो पनि दिएन। अब भन्न चाहिँ पहिला भन अरे तँलाई ट्रान्सफर गरिदिन्छु अर्को ठाउँ, चिन्ता नली भन्थ्यो अरे। कोहीले अब तँलाई आधा जीवन खाने पैसा दिन्छ कम्पनीले, दिन्छु भनेर भन्थ्यो अरे। तर यही भान्जाले भनेको अब आधा जीवन खाने पैसा पाउँछ तेरो मामाले भन्थ्यो अरे। अब त्यो पनि हामीलाई दिएन। त्यो पैसै दिएको भए पनि यहाँ नेपालमा आएर हामी केही व्यापार बिजनेस अथवा केही गरेर हामी खान सक्थ्यौँ, त्यो पनि हामीलाई दिएन। अब त्यही कम्पनीमा लैसक्ने काम लगाइदिएको थियो भने पनि केही पनि कम्पनीबाट हामीलाई त्यस्तो केही पनि भएन।
केही पनि भएन कम्पनीबाट उहाँलाई। अहिले चाहिँ उहाँ सिटी सफारी कुदाइराख्नु भएको छ होइन?
हजुर, सिटी सवारी कुदाइराख्नु भएछ। अब त्यही अलिअलि ऋण काटेर गरेको, अब आउने बाटो नहुँदा अब त्यही ब्याजले पनि स्याज, स्याजले पनि स्याज भएर अब डाँडा कट्छ, ऋण परेको छ, धेरै पीडा छ ममा। अब त्यस्तै हो, के गर्नु।
कागजी रूपले भन्ने हो भने उहाँ एकजना मृत व्यक्ति, उहाँको मृत्यु दर्ता पनि तपाईँहरूले बनाइसक्नु भएको थियो होइन?
हजुर हजुर,
अहिले जीवित हुनुहुन्छ। त्यो मृत्यु दर्ता के भयो त? अब त्यसलाई तपाईँहरूले होइन नगरपालिकामा गएर कानुनी रूपले उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ, यो एउटा भुलचुक भयो भन्ने निवेदन भयो भएन?
भएन
तपाईँहरूले भन्नुभएको छैन?
भनेको हामीले। तर अब यस्तो मिडियाहरू मार्फत पनि धेरै भन्यौँ भने अब गाविसमै गएर पनि सोधेँ, सोद्धाखेरि त्यस्तो केही पनि भनेको छैन। त्यही नागरिकताले काम गर्छ, केही पनि गर्नु पर्दैन भनेर अब मान्छेले कि खिल्ली उडाएको जस्तो तरिकाले पनि मलाई भनेको छ। अब पैसाहरू जति पाउने पाइसकेको छ, अब के गर्ने भन्ने कुरा पनि गर्यो। अनि मैले भने तपाईँहरूको पनि त्यस्तै ठाउँमा परेर खानु सक्नुहुन्छ भने खानुहोस्, खाएर देखाउनुहोस्, किन त्यसो भन्नुहुन्छ? मैले गएर खोसेर खाएको होइन, मैले मागेर खाएको होइन, मैले त एउटा कानुनी रूपमा अब त्यस्तै भएर आएर मैले त्यसो गरेर पैसाहरू क्लेम गरेको हुँ। 8-9 लाख त पनि 7.5 लाख रुपियाँ ऋण परेर मेरो बुढो जानुभएको, त्यहाँमाथि 9.5 लाख रुपियाँ पैसा आयो। 9.5 लाख रुपियाँमा काजक्रिया गर्नु पर्यो, म एक्लो हामीले छोराछोरी पाल्नु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो। अब बुढो त्यस्तो स्थितिको अब ऋण तिर्नु पर्यो, ऋणले गर्दा अब ब्याजले नि स्याज भएर 3 रुपियाँ ब्याजहरूको ऋण थियो, त्यो ऋण तिर्नु पर्यो। आखिरी आयो गयो ऋण चाहिँ जे होस् अब उयो भयो। अनि त्यसरी किन तपाईँहरू त्यसो भन्नुहुन्छ भनेर भन्दाखेरि अब केही पनि गर्नु पर्दैन, त्यही नागरिकताले काम गर्छ भनेर चाहिँ गाविसको मान्छेले भनेछ।
त्यो नागरिकता चाहिँ तपाईँहरूले कहीँ कतै प्रयोग गर्नुभएको छ? कुनै काम हुन्छ नि, अब कागजी कुराहरू हुन्छ होइन, तपाईँको छोराछोरी रहेछन्, उहाँहरूको जन्मदर्ता त थियो होला, भोलि नागरिकता बनाउनुको लागि पनि चाहिएला बुवाको नागरिकता होइन, अथवा मृत्यु दर्ता देखाउनु पर्ला।
हजुर हजुर,
भोलिको दिनमा चाहिँ तपाईँहरूले देखाउने चाहिँ के त? अब मृत्यु दर्ता कि नागरिकता भन्दाखेरि के भन्नुहुन्छ उहाँहरू?
त्यसो भन्दाखेरि अब मृत्युदर त भोजपुरबाट झिकेको हो, यही नागरिकताले काम गर्छ, केही पनि गर्नु पर्दैन, भोलिको दिनमा अप्ठ्यारो पर्यो भने भन्दाखेरि अप्ठ्यारो पर्दैन भनेर चाहिँ भनेको छ। हुन्छ ठिकै छ, अब भोलिको दिनमा मलाई अप्ठ्यारो परेन भने त ठिकै छ, तर भोलिको दिनमा अप्ठ्यारो पर्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि अब उनीहरूले मलाई केही पनि जवाफ दिएन, केही पनि भनेन।
तपाईँहरू जस्तो अहिले तपाईँहरू होइन यो बेलबारी नगरपालिकामा हुनुहुन्छ, बेलबारी नगरपालिकामा बस्दै गर्दाखेरि भोलिको दिनमा नगरपालिकाले तपाईँहरूलाई कुनै पनि कागजी रूपमा उहाँलाई उहाँबाट हुने कामहरू रोका हुँदैन भनेको छ,
त्यस्तो पनि त्यो पनि भनेन, त्यही नागरिकताले सबै काम गरिहाल्छ नि, किन तपाईँ चिन्ता लिनुहुन्छ भनेर मात्रै भन्यो।
त्यो चाहिँ कसले भन्नुभएको?
त्यो चाहिँ यहीँ गाविसको यो सचिव, अहिले पहिला खडदार थियो, अहिले सचिव भएको छ, यहीँ छ घर त्यसको। अनि एउटा सचिव थियो, उहाँ विराट नगरबाट आउँथ्यो, त्यो अहिले सरुवा भएर अहिले यहाँ त्यो खडदारमा काम गर्ने, अहिले त्यो सचिव भएको छ। उहीँ माथि भवनमा मान्छे, त्यही मान्छे छ, मान्छे हो।
दाइको अलिकति चोटहरू देखाइदिनुहोस् न ल क्यामेरामा, के के चोटहरू लागेको थियो त्यो बेलाको। यो है स्टिल छ है दाइ यहाँ,
यहाँ स्टिल छ हातमा पुरै,
त्यहाँ टाउकोतिर दाइ।
ए पछाडि।
अनि यहाँ चाकमा पनि पछाडि ठुलो छ चोट।
अलिकति भारी कामहरू पनि गर्न सक्नुहुन्न होला नि हैन?
त्यस्तो भारी कामहरू गर्न सक्नुहुन्न, अब छिट्टो झट्टफट्ट उठेर काम गर्न सक्नुहुन्न। अब हल्का उसलाई अब त्यस्तै उसको शरीरमा आरामदायी खालको कामहरू चाहिँ गर्नुहुन्छ हल्का। अब बिर्सिने बानी छ अलिअलि, हाँस्नुहुन्छ बेसी, अनि त्यस्तै हो। अब सिटी सवारी पनि अब कतिचोटि लडाउनु भयो, कतिचोटि पल्टाउनु भयो, कति दुई तिनजनाको मान्छे चेप्टाएर खुट्टामा यो चोट लगाएर यो आफूले उपचार पनि गर्नु पर्यो, त्यस्तोहरू पनि भयो। अब अहिले चाहिँ
छोरा छोरीसँग चाहिँ उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ?
छोराछोरीसँग एकदम अब पहिला अब छोराछोरीलाई धेरै माया गर्ने हो। मैले अलिअलि हकारे कुटेँ भने पनि अब मलाई नै उल्टै किन नानीलाई कुटिस्, किन नानीलाई हकारिस् भन्ने हो। अहिले त छोराछोरी अलिकति छोराछोरी गल्ती गर भने सिधै कुट्नुहुन्छ। अब फेरि कुट्नु पनि यता चाट्टाचुट्टा होइन, निकै मजाले अब मारि नै हालौँला जस्तो गर्नुहुन्छ। अब र मैले छोडिदियो भने उसले उसको रिसको झकमा मार्छ पनि कुटेर, त्यस्तो अब रिसाव हुनुहुन्छ, झन्का हुनुहुन्छ एकदम। अनि अब मसँग चाहिँ खासै त्यसो झन्किनु हुँदैन, झन्किए पनि अब म आफै सतर्क हुन्छु। म आफै उसलाई रिस उठ्यो भनेपछि म आफै अब सतर्क भएर बस्नु पर्यो, मलाई त थाहा छ। अब छोराछोरीहरूले सानो गल्ती गरे पनि ऊ एकैचोटि झम्टेर जानुहुन्छ, अनि मैले सम्झाउनु पर्छ, त्यसो नगर्नु नानीहरूलाई, अब यस्तै हो भन्नुपर्छ छोराछोरीमाथि।
हुन्छ, यो समयको लागि हैन तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यो कुराकानी धेरै अगाडि हामीले पनि नेसनल पेपरहरूमा उहाँको बारेमा जानकारी पाएका थियौँ हैन, र उहाँको त्यो कागजी जुन छ नि प्रक्रिया त्यो चाहिँ सहज होस् यो कुराकानीले भनेर नै हामी यसरी आएर कुराकानी गऱ्यौँ।
हजुर
भोलिको दिनमा पक्कै पनि साह्रो गाह्रो नपरोस्, उहाँको जीवनमा जति जे पीडा भयो अब पीडा नहोस् हैन।
हजुर,
तपाईँको परिवारले एक किसिमको खुसी नै पायो होला जुन हिसाबले उहाँलाई पाउनुभयो हैन। अझै यसलाई तपाईँहरूको जीवन अझ राम्रो होस्। धेरै धेरै धन्यवाद छ यो कुराकानीको लागि।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हामीसँग कुरा गरिदिनु भएकोमा।